दर्शकवृन्द, देशको दुःखको अगाडि मेरो पीडा केही होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सिंहदरबारमा आगजनी गरेको आरोपमा एकजना ठाउँको ठाउँ पक्राउ। निर्वाचन तोकिएकै दिन एकै चरणमा हुन्छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। अघिल्लो सरकारले निजीकरण गर्ने निर्णय लिएको उदयपुर सिमेन्ट उद्योगमा बालेन शाहको पाइला, भन्छन् देश विकास हुन उद्योगहरूलाई संरक्षण गर्नुपर्छ। धनुषामा तेल ट्याङ्करको ठक्करबाट प्रहरी असहीको मृत्यु, एकजना गम्भीर घाइते। दैलेखको ग्यास उत्खननको तस्बिर राख्दै केपी शर्मा ओलीले भने अब घर घरमा ग्यास पुर्याउँछौँ। चिनिया पृथकतावादी धर्मगुरुको नेपाल आगमनलाई लिएर ग्रेटर नेपालको आपत्ति। चुनाव एकै पटकमा हुन्छ, अब जनताले छाप लाउन मात्रै बाँकी छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाल टेलिकमले कमायो 6 अर्ब नाफा, सरकारलाई तिर्यो 18 अर्ब कर। निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरूमाथि आवश्यक अनुसन्धान भइरहेको छ भन्दै रामप्रसाद भण्डारीको भनाई। प्रत्यक्षतर्फ 72,60,000 मतपत्र छपाई। बैतडीमा जन्ती बोकेको बस दुर्घटना, थप 5 जनाको मृत्यु, ज्यान गुमाउनेको सङ्ख्या 13 पुग्यो। फिल्डमा प्रहरीका हाई कमान्डर, मतदान केन्द्रको विश्लेषणदेखि जनशक्ति परिचालनको रणनीति बन्दै। मत स्विङ भइरहेको कास्की एकमा पासा पल्टाउने राष्ट्रिय स्वतन्त्र पार्टीको दाउ, यस्तो छ जोड घटाउ। देशभर एकै चरणमा निर्वाचन हुन्छ, नतिजा आएपछि हामी घर फर्कन्छौँ भन्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पुराना दलबीच गठबन्धनको असफल प्रयास, देउबाको जोर नचल्दा बिच्किए पुष्पकमल दाहाल प्रचण्ड। नेपाली काङ्ग्रेसको कसैसँग पनि चुनावी गठबन्धन हुँदैन, हामी बुढा नेता जस्तो होइनौँ, बरु हार्न तयार छौँ भन्दै गगन थापाको यस्तो भनाई। सम्भवतः चुनाव हुन्छ, देश बनाउने भनेको नेकपा एमाले नै हो, जे गर्छ एमाले गर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माया नै माया रहेछ देशभरि, यसरी नै माया गर्नु देश बन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको भनाई। र अन्तिम विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, एकपटक हेर्नै पर्छ, चुपचाप घन्टी छाप भन्दै युवाहरूको यति ठुलो आक्रोश। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशले भोगिरहेको दुःखका अगाडि आफूले भोगेको पीडा गौण भएको बताएका छन्। बिहिबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 पुगेका रवि लामिछानेले अब व्यक्तिगत पीडाभन्दा पनि देशको सामूहिक पीडाका विषयमा बोल्ने बताए। अब आफ्ना मात्रै कुरा गरेर हुँदैन, उनले भने, सिङ्गो देशले पाएको दुःखका अगाडि मेरो दुःखको कुनै हिसाब छैन। अब आफ्नो पीडाको कुरा गर्दिन, देशको पीडाको कुरा गर्नेछु। उनले पुराना राजनीतिक दल वा तिनका नेताहरूलाई गाली गर्ने पक्षमा पनि आफू नरहेको बताए। नेपाली जनताले अपदस्थ गरेकाहरूलाई आफूले गाली नपर्ने उनको भनाइ थियो। म कुनै राजनीतिक दल या अमुक नेतालाई गाली गर्ने पक्षमा छैन, उनले भने। नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। सभापति रवि लामिछानेले आफूले धेरै दुःख पाए पनि चितवनका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको साथले थप जिम्मेवारी बढाएको बताए। रवि लामिछानेले चितवनबाट सुरु भएको निलो क्रान्तिको बिउ देशैभर फैलिएको दावी गरे। मतपत्रबाट नेपाली जनताले भाग्य र भविष्य कोर्ने सुरुवात चितवनबाट भएको हो, उनले भने। अब यो देशभर फैलिन्छ, रवि लामिछानेले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। जेनजी आन्दोलनको क्रममा सिंहदरबारमा आगजनी गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले चितवनको खैरनी 9 घर भई काठमाडौँ अनामनगर बस्ने 36 वर्षीय महेन्द्र गौतमलाई पक्राउ गरेको हो। उनले सिंहदरबारमा आगो लगाउन अरूलाई उक्साएको र भिडलाई उत्तेजित बनाएको एसपी पवन भट्टराईले जानकारी दिए। उनलाई आपराधिक उपद्रव मुद्दामा थुनामा राख्न अदालतबाट 5 दिन म्याद लिएको प्रहरीले जनाएको छ।
उनले सिंहदरबार आफूले जलाएको हो भन्दै अन्तर्वार्ता पनि दिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। बैतडीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। दुर्घटनाका घाइते मध्ये गए राति थप 5 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 भवनेबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बस हिजो बेलुका पुर्चौडीको बडगाउँ मोडमा पल्टिएको थियो। दुर्घटनामा तत्कालै 8 जनाको ज्यान गएको थियो। राति थप 5 जना घाइतेले ज्यान गुमाएका हुन्। बैतडीका प्रहरी प्रमुख दीप कुमार रायका अनुसार घटनास्थलमा बझाङको बिथडचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, सोही स्थानका 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय बसन्त दत्त जोशी, बझाङकै केदारस्यु गाउँपालिकाका 60 वर्षीय मोहनदेव भट्ट, बझाङको जय पृथ्वी नगरपालिकाका 40 वर्षीय बसन्तराज रतला, बैतडीको पुर्चौडी 7 निवासी 40 वर्षीय पुष्पा अवस्थीको घटनास्थलमै मृत्यु भएको हो। एकजनाको शनाखत हुन बाँकी छ। घाइतेहरूको स्थानीय अस्पताल, जिल्ला अस्पताल र डडेलधुरा र धनगढीमा उपचार भइरहेको छ। उकालो सडकमा अत्याधिक भारका कारण बस दुर्घटना परेको हुन सक्ने प्रहरीको अनुमान छ। बस सडकबाट करिब 200 मिटर तल खसेको थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। काङ्ग्रेस एमाले नेतृत्वको अघिल्लो सरकारले निजीकरण गर्ने निर्णय गरेको उदयपुर सिमेन्ट उद्योगमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पुगेका छन्। दुई ठूला पार्टीको गठबन्धनबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले गत 15 वैशाखको मन्त्री परिषद बैठकबाट उदयपुर सिमेन्ट सहित 7 सरकारी संस्थान निजीकरण गर्ने निर्णय गरेको थियो। निजीकरण गर्ने सरकारी निर्णय लगत्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सबै उद्योग बन्द गराएको थियो। बन्द अवस्थामा रहेको उदयपुर सिमेन्ट उद्योगमा बिहिबार बिहान पुगेका बालेन शाहले सरकारी संस्थानको संरक्षण र प्रबन्धन गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत भइरहेका बालेनले उद्योगको मूल गेट अगाडि फोटो खिचेर उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रबन्धन गर्नुपर्छ भनेर दिएको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनपछि आफ्नो नेतृत्वमा सरकार बनेपछि स्वदेशमै उत्पादन भएको ग्यास घर घरमा पुर्याउने बताएका छन्। केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत सो कुरा उल्लेख गरेका हुन्। केपी शर्मा ओलीले आफू सत्तामा हुँदा दैलेखमा ग्यास उत्खननको सम्भाव्यता अध्ययनमा तीव्रता दिएको बताएका छन्। 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भइसकेको छ। इन्धन अभावको समयमा नेपालीको मनोबल उच्च राख्न आफूले घर घरको भान्सामा पाइपबाट ग्यास पुर्याउने योजना अघि सारेको र सोही योजना अनुसार काम अघि बढाइएको थियो। दैलेखमा सफल नमुना परीक्षणपछि व्यावसायिक उत्पादनको योजना बनिरहेको बेला सरकारबाट बाहिरिनु परेपछि उक्त आयोजना अलपत्र परेको छ, केपी शर्मा ओलीले फेसबुकमा लेखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफू पुनः सरकारको नेतृत्वमा पुगेपछि आफ्नै उत्पादनको ग्यास प्रयोग गर्ने नेपालीको सपना पुरा गर्ने समेत बताए। पहिले उनले पाइपबाट ग्यास जोड्ने कुरा गर्दा कतिपयले व्यङ्ग्य गरेका थिए। ग्यास उत्खनन स्थलको तस्बिरसहित सार्वजनिक गर्दै नेपाली उत्पादनको ग्यास प्रयोग गर्ने स्ट्याटस लेखेपछि पुनः चर्चामा आएको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पृथकतावादी धर्मगुरु रिम्पोछेको नेपाल आगमनको उद्देश्यलाई लिएर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आपत्ति जनाएको छ। यसले नेपालको एक चीन नीतिमा प्रश्न उठाएको मोर्चाको भनाइ छ। मोर्चाद्वारा जारी गरेको विज्ञप्ति अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जनवरी 29 मा पृथकतावादी धर्मगुरु रिम्पोछे अवतरण भएका थिए। डोल्पा समाज नामक संस्थाले रिम्पोछेलाई 10 दिन लामो प्रवचन कार्यक्रममा आफू खुसी आमन्त्रण गरेको विज्ञप्तिमा उल्लेख छ। एक हप्ता बितिसक्दा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उक्त संस्थामाथि कुनै कारबाही नहुनुले यसमा सरकारी समर्थन रहेको स्पष्ट हुन्छ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भनेका छन्, एक चीन नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको नेपालले तिब्बतको स्वतन्त्रताको कट्टर पक्षधर रिम्पोछेलाई आमन्त्रण गर्न सहमति दिनु सरासर चीन विरोधी खेमामा उभिनु हो। नेपाल सरकारले यो दुई जिब्रे व्यवहारबाट नेपाली आकाशमा अविश्वास र षड्यन्त्रको बादल मडारिरहेको विज्ञप्तिमा जनाइएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। धनुषा नगरपालिका 6 मालटोल स्थित पूर्व राजमार्गमा भएको सवारी दुर्घटनामा एकजना प्रहरी असैको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता गणेश बमका अनुसार बिहिबार साँझ करिब 6:20 बजेको समयमा इटहरीबाट अम्लेगञ्जतर्फ जाँदै गरेको ना 7 ख 3718 नम्बरको तेल ट्याङ्करले सोही दिशातर्फ गइरहेको प्रदेश नम्बर 203 001 प 8720 र प्रदेश नम्बर 201 003 प 7993 नम्बरका दुईवटा मोटरसाइकललाई ठक्कर दिएको जानकारी दिएका छन्। दुर्घटनामा प्रदेश नम्बर 203 001 प 8720 नम्बरको मोटरसाइकल चालक इलाका प्रहरी कार्यालय चितलाङ मकवानपुर दरबन्दी भई हाल इप्रका ढल्केबर धनुषा लेखा प्रमुखका रूपमा कार्यरत प्रहरी असै देवानन्द फतैन गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि मोडल अस्पताल लालगढ धनुषा पठाइएकोमा चिकित्सकले जाँचका क्रममा साँझ करिब 7 बजे मृत घोषणा गरेका हुन्। प्रहरी निरीक्षक फनैत कार्यालयको कामको सिलसिलामा इप्रका भरतपुर धनुषा गई कार्यालयतर्फ फर्कँदै गरेका थिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। समानुपातिकतर्फ मतपत्र यसअघि नै छापिसकेको जनक शिक्षा सामग्री केन्द्रले प्रत्यक्षतर्फको 60 निर्वाचन क्षेत्रका लागि 72,60,000 मतपत्र छापेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ कुल 2,03,23,000 मतपत्र चाहिन्छ। छापिएका मतपत्रलाई 5,825 बाकसमा प्याकिङ समेत गरिसकिएको छ। डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, पश्चिम सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा र सुनसरी गरी आयोगले यसअघि जनक शिक्षाबाटै समानुपातिकतर्फ 2,08,30,000 मतपत्र छापिसकेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। अहिले देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर बढिरहेको छ र एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ, हेर्नुपर्छ भन्ने जनताको चाहना रहेको देख्न सकिन्छ र अहिले ठाउँ ठाउँमा युवाहरूको जनआक्रोश बढिरहेको छ। एकचोटि चाहिँ घन्टीमा भोट लगाउने हो, चुपचाप घन्टी छाप भन्दै जनसागर उर्लिरहेको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।